यतातिर मृतक श्रीमान राजकुमार बस्नेतको शव जलिरहेको छ, त्यसैगरी श्रीमती सरिताको शव उता जलिरहेको छ, उतातिर 12 वर्षीय छोराको शव जलिरहेको छ। यो दृश्यले जो कोहीलाई पनि भावुक बनाउँछ। जेठ 17 गते आफ्नी श्रीमती बिरामी भएपछि नरबहादुर बस्नेतले छिमेकी तथा नातेदार पर्ने राजकुमार बस्नेतकी श्रीमतीलाई बोक्सीको आरोप लगाउँछन्। उहाँ मृतक राजकुमार बस्नेतको बहिनी हुनुहुन्छ।
के एउटा मान्छे सपनामा देख्ने बित्तिकै त बोक्सी नै हुन्छ र? के बोक्सी नै हुन्छ? हामीले कोही मान्छे सपनामा देख्यो भने त बोक्सी नै भन्दै आरोप लगाउँदै हिँड्न पाइन्छ र?
सपनामा सरितालाई देखिसकेपछि आफ्नी श्रीमती बिरामी भएको भन्दै नरबहादुरले राजकुमारकी श्रीमती सरितामाथि हातपात गर्न थाल्छन्। गाउँलेहरूले यस कुरालाई सामान्य जस्तै गरी गाउँमै मिलाइदिन्छन्। त्यस यता यी दुई परिवारबीच बोलचाल बन्द हुन्छ। यति धेरै घटना घटिरहेका छन्। यी घटनाको रिपोर्टिङ म ठाउँ ठाउँ गएर गरिरहेको छु, तर पनि यहाँ कुनै किसिमको नियम बनेको छैन। हामीले यो कुरा भन्नु त पुराण सुनाउनु बराबर नै भइरहेको छ। यो कानमा तेल हालेर बस्ने सरकारको लाचारीपनले गर्दा यस्ता किसिमका घटनाहरू दिनदिनै घटिरहेका छन् र एक दिन यही घटना तपाईँको घरमा घट्ला। नेताज्यू, याद गर्नुहोस्, नियम अहिलेदेखि नै बनाउनुहोस्। यस्ता किसिमका अपराध गर्नेहरूलाई कुनै पनि हालतमा छाड्नु हुँदैन, फाँसीकै सजाय दिनुपर्छ, तडपाई तडपाई झुन्नाई झुन्नाई मार्नुपर्छ।
जसरी यहाँ हाम्रो दिदी भिनाजु या छोरोलाई जसरी मारेको त्यसलाई पनि त्यसै गरी तडपाई तडपाई मार्नु परोस्। र त्यो मान्छे कस्तो छ होइन, त्यसको घर परिवार कस्तो छ, त्यसलाई पनि परिवारको माया लाग्छ कि लाग्दैन? उसको पनि दिदीबहिनी होला नि, उसले पनि
चौकीमा राखेर चौकीबाट बाहिर निकाल्नुपर्छ अनि मात्रै।
बिचरा पानीले पानी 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 देऊ, पानी पानी ल्याऊ त पानी।
पानी पानी दुईचोटि बेहोस भइसक्नु भएको मान्छेमा त
उता अलिक खुल्लामा लड्दैन, खुल्लामा। गएको शुक्रबार अर्थात् भदौको 17 गते पहिले विवाद भएको ठिक 3 महिनापछि नरबहादुरले राजकुमारको पुरै परिवार सखा पार्ने उद्देश्यले एक एक गरी 37 वर्षीय श्रीमान राजकुमार बस्नेत र उनकी श्रीमती 33 वर्षीय सरिता बस्नेत अनि छोरा 12 वर्षीय सुजन बस्नेतमाथि धारिलो हतियार खुकुरी प्रहार गरी हत्या गर्छन्।
तिनजना चाहिँ उहाँहरू खेत गोड्न जानुभएको थियो र उहाँहरूलाई चाहिँ त्यो दुश्मनले जसरी मार्न सफल भयो। ती दुईटा नानीहरू चाहिँ त्यो दिन हिजो शुक्रबार परेको हुनाले स्कुल गए। स्कुल गएको कारणले चाहिँ उनीहरू चाहिँ त्यो आमा बुवासँग काम गर्न जान पाएन, त्यसैले पछि लागेर जान पाएन, त्यसैले बाँच्न सफल भएका हुन्। नत्र भने ती पनि गएका भए तिनलाई पनि पक्का त्यसले छोड्ने थिएन होला जस्तो लागेको थियो।
मृतकको परिवार खेतको काम सकेर घर फर्किँदै गर्दा नरबहादुरले एक एक गरी तिनैजनाको हत्या गरेका हुन्छन्। मृतकको घर उदयपुर जिल्लाको बेलका नगरपालिका वडा नम्बर 7 को विकट ठाउँ गोवा टारमा पर्छ। घर नजिकै दिलुन टार भन्ने ठाउँमा उनीहरू मृत अवस्थामा फेला परेका हुन्छन्। मृतक राजकुमार बस्नेतको शव बाटोमा लडिरहेको अवस्थामा फेला परेको हुन्छ। त्यसैगरी मृतक आमा र छोराको शव भने खोलाको बीच भागमा लडिरहेको अवस्थामा फेला परेको थियो भनेर स्थानीयहरूले भनेका छन्। यस घटनाबाट राजकुमार बस्नेतका दुई नाबालिका छोरीहरू भने बाँच्न सफल भएका छन्। त्यस समयमा उनीहरू स्कुल पढ्न गएका कारण बाँच्न सफल भएका हुन्। दर्शकवृन्द, यस घटनामा रहेर तपाईँहरूमा आज हामीले निरन्तर फलोअप भिडियोहरू सार्वजनिक गरिरहेका छौँ। यति बेला भने म एकै परिवारका तीनजनाको अन्तिम दाह संस्कार हुँदै गरेको ठाउँमा आएको छु र मृतकका आफन्तीहरू, गाउँलेहरू निकै नै आक्रोशित अवस्थामा मैले पाएको छु। हत्यारालाई 10 वर्ष 20 वर्षको सजाय होइन, हत्यारालाई फाँसीको सजाय हुनुपर्छ भन्ने उनीहरूको माग छ। यस घटनामा रहेर तपाईँहरूमा आज यो अर्को फलोअप भिडियो राख्छु।
यो हेर्नुहोस्, अपराधीले मैले नै मारेको हुँ भनेर खुले आम भन्दै समाजभरि हिँडिरहँदा पनि उसलाई 10 वर्ष 20 वर्षको सजाय हुन्छ र छोडिन्छ। पछि फेरि ऊ बकाइदा डन भनेर निस्किन्छ, डन भनेर। तर त्यो अपराधीलाई यदि फाँसीको सजाय हुन्थ्यो भने अर्को दिनबाट यस्ता किसिमका घटना घट्दै घट्दैन, यो हामीले ठोकुवा गरेर भन्न सक्छौँ। अब नमस्कार, म भोजराज थापा। यति बेला म घाटमा छु जहाँ एकै परिवारका तीनजनाको अन्तिम दाह संस्कार भइरहेको छ। यो घटनाबारे मैले थाहा पाए लगत्तै बुझ्नका लागि म यो ठाउँमा आएको छु। तपाईँहरूमाझ योभन्दा अघिल्लो भिडियो पनि सार्वजनिक गरिसकेको छु र यो दोस्रो फलोअप भिडियो लिएर म उपस्थित भएको छु। मेरो साथमा मृतक राजकुमार बस्नेत र जो आरोपित भनिएका छन् नरबहादुर बस्नेत, दुवैजनाको छिमेकी अर्थात् गाउँले पर्ने बुवा हुनुहुन्छ। उहाँसँग यस घटनामा रहेर उहाँलाई थाहा भएका कुराहरू मैले बुझ्ने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बुवा हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते, म परशुराम थापा, जुन राजकुमार बस्नेतको पनि म छिमेकी र नरबहादुर बस्नेतको पनि म छिमेकी र राजकुमार बस्नेत भनेको मेरो छोरा समानको मान्छे।
अहिले हामी हजुर हजुर
उसँग जेठ लगभग 16-17 गते त नरबहादुर बस्नेतको वाद विवाद भयो। केमा वाद विवाद भयो भन्दा जुन नरबहादुरको श्रीमती बिरामी भयो होइन, अनि उसले बोक्सीको आरोप लगायो। हेर्नुहोस्, बोक्सीको आरोप लगायो बस्नेतले, बोक्सी लाग्यो बस्नेतको सरितालाई र लायो।
नरबहादुरले चाहिँ बोक्सीको आरोप लगाए राजकुमारको श्रीमती सरितालाई।
अनि वडा अध्यक्षज्यू पनि आउनुभयो, सबै गाउँ समाज बस्यौँ होइन, सबैले वडा अध्यक्षज्यूले सम्झाउनु भयो यसरी आरोप लाउनु हुँदैन, त्यो पनि छिमेकी हो, भाइ हो, भाइबुहारी हो भनेर भनेपछि उहाँले मिलाउनु भयो।
बोक्सीको आरोप लगाउनुको कारण के थियो?
उसले मेरो स्वास्नीलाई खाना आँट्यो, यिनीहरूको तिनजना आमा, दुईजना आमा बुहारी होइन, उसले यसरी अफसोस लाउँथ्यो र त्यसरी गर्दाखेरि उहाँहरू त्यहाँ पनि झम्ट्यो। नरबहादुर बस्नेतले कुट्नलाई, उसको बुढीलाई कुट्न, सरिता बस्नेतलाई कुट्न झम्ट्यो, राजकुमारलाई पनि सम्झ्यो। तर हामी समाजले त्यसरी हातपात गर्न दिँदैनौँ होइन। अनि सबै समाज बसेर त्यो कुरा मिलायौँ। त्यहाँदेखि चुपचाप कुनै पनि कोही शब्दहरू सुन्न पाइएन जेठदेखि। र 81 हिजो शुक्रबारको दिन होइन, शुक्रबारको दिन लगभग 12:30 बजी जस्तो यो घटना सुनियो। म लगभग मेरो घरबाट उँधो गएँ, भात खाएर गएर खेतामा बस्दाखेरि मलाई घरबाट कराए, आपत्ति कराए केटाकेटीले। अनि के भयो भन्दाखेरि केही जवाब दिन सकेन। म तुरन्त कुदेर आएँ होइन। कुदेर आउँदाखेरि घरमा छोरी चेलीले रुइराखेको, के भयो भन्दा यस्तो यस्तो भयो भने। अनि म लगत्तै त्यहाँबाट गएँ घटनास्थलतिर, सरासरी गएँ। जाँदाखेरि त्यहाँ चारजना व्यक्तिहरू बस्नु भएको थियो, जुन रामबहादुर कार्की, गोपाल कार्की र भक्तबहादुर कार्की, उहाँको श्रीमती रुइराख्नु भएको थियो। त्यहाँ गएर हेर्दाखेरि धुकधुकी थियो, धुकधुकी आँखा हेरेको हेरेकै नझिम्क्याउने होइन, हेर्न पनि नसकिने रगतको पोखरी थियो। अनि त्यहाँ पनि हेर्न सकिएन। अनि एकछिन मुर्छा परेँ म पनि। अनि त्यो उहाँहरूलाई यहाँ तपाईँहरू बस्नुहोस् गर भनेर म घुमेर जाँदाखेरि छोरा पानीमा यसरी उँधो मुन्टो भएर बगिराखेको होइन, अनि आमा चाहिँ अलिक तलतिर बगिराखेको, उहाँहरूको कुनै सास थिएन म जाँदाखेरि। अनि हेर्न सकिनँ, त्यहाँ पनि चार पाँचजना साथीहरू हुनुहुन्थ्यो।
धारिलो हतियार पनि प्रहार भएको थियो त्यहाँ शरीरभरि, रगत्याम्मे पनि थियो शरीर।
एकदम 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 त्यो तल चाहिँ अब खोलाले बगेर लगिहाल्यो होइन, अलिकति भित्तामा माथि चाहिँ अलिकति रगत थियो।
हजुर हजुर
अनि त्यहाँबाट फर्केर आउँदा आउँदाखेरि राजकुमार पनि थिएन, परान थिएन। अनि साथीहरू सबै आउनुभयो। अनि मैले वडा अध्यक्षज्यूलाई गएर फोन गरेँ, डाँडामा खोलाबाट नलाग्ने होइन, लागेपछि उहाँले फोन उठाउनु भयो। अनि पुलिस प्रशासन पनि उहाँले बोलाइदिनु भयो। उहाँले मैले भने तपाईँले पनि हामीहरूको साइतको लागि 4, 5, 15, 16 जना व्यक्ति पठाइदिनु भने उहाँले पठाइदिनु भयो। अनि बेलुका यसरी सबै धेरैजना बस्यौँ होइन। लगभग 9 बजीतिर त्यहाँबाट अब प्रशासनज्यूहरू पनि जानुभयो। अनि मुजुल्का उठाउनु भयो। त्यहाँबाट 9 बजी उठायौँ हामीले। तिनैजनाको लास लिएर हामीले लगभग 2 घन्टाको बाटो राति मैडर भन्ने ठाउँमा ल्यायौँ।
हजुर।
त्यहाँबाट लगभग 12 बजी, 11:45 बजी हामीले उठाएर ट्र्याक्टरमा ल्याएर आज बिहान उज्यालो हुँदाखेरि हामीले घपेकामा पुर्यायौँ।
जस्तो बुवा तपाईँ छिमेकी हुनुहुन्छ, यति ठुलो जघन्य अपराध एकजना व्यक्तिले घटाउन सक्छ जस्तो तपाईँलाई लाग्छ कि अथवा यसमा अन्य व्यक्तिहरूको पनि सहभागिता हुन सक्छ, के छ?
त्यो केही केही बुझ्न सकिएको छैन।
होइन, त्यो केही बुझ्दैन छैन। लगभग यो पहिले चाहिँ नरबहादुर बस्नेतले राजकुमारलाई बस्नेतलाई मारेको घटना देखियो होइन। किनभने अनि त्यहाँ घुमेर गएर तल खोलामा मार्यो, अनि त्यहाँबाट निक्ल्यो अरे। तल्लो बाटो आउँदाखेरि हामीले अब त्यही अनुमान गऱ्यो नि त होइन।
नरबहादुरले पहिला सुरुमा राजकुमारलाई मारिसकेपछि त्यसपछि राजकुमारको श्रीमती सरिता र छोरालाई मार्न अगाडि बढे।
अनि लगभग त्यहाँबाट छोरा, अनि त्यहाँ लगभग 100 मिटरभन्दा पर होइन डाँडाले छेलेको, त्यहाँ कोही कराउँदैन नसुन्ने, त्यो राजकुमार बस्ने कुलामा, अनि उनीहरू आमा छोरा चाहिँ तर खोलामा कसले कसैले पनि नदेख्ने ठाउँमा, कराउँदैन नसुन्ने ठाउँमा देखियो।
हजुर।
अनि त्यो जुन नरबहादुर बस्ने तलबाट निक्ल्यो अरे, उहाँको बहिनी होइन, उहाँको सौतेनी आमाको बहिनी खेत रोपेको थियो उता, गोडेर आइन् अरे। अनि आउँदाखेरि हातमा खुकुरी लिएर फुत्ता निक्ल्यो अरे, ए तँ यताबाट नजा, यहाँ खोलामा मैले मान्छे काटेको छ भन्यो अरे होइन। अनि त्यसो भन्दाखेरि
मान्छे मारिसकेपछि बकाइदा खुलेआम समाजमा आएर मैले मान्छे मारे पनि भन्यो।
मार्यो, मान्छे मारेको छ त्यहाँ नजा भन्यो अरे। त्यहाँबाट डिलबाट यसो हेर्दाखेरि डिलबाट छर्लङ्गै देखिने होइन, हेर्दाखेरि ल हो तल देखिन अरे। त्यो घाँस सास फ्याँकेर अनि अब उता नरबहादुर बस्ने त खुकुरी हातमा लिएर गइगयो होइन। अनि माथि आइछिन्, मेरो घरमा लगभग मेरै पुछारमा घर छ, त्यहाँ आएर अनि आएपछि मलाई खबर गरे, अनि होमबहादुर थापाज्यूलाई पनि खबर गरेँ होइन। अनि त्यो अब गइगयो, त्यति गएपछि म घटनास्थलतिर जहाँ गएँ, राजकुमार बस्नेत अलिअलि धुकधुकी मात्रै थियो, धुकधुकी अलिकति धुकधुकी थियो, आँखा नबोल्ने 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 अलिकति परान मात्रै थियो होइन।
ए राजकुमारको ढुकढुकी चाहिँ थियो कि बोल्ने अवस्था थियो? कहाँ कहाँ प्रहार भएको थियो? खुकुरी कता कता लागेको
यहाँबाट चाहिँ धेरै नै प्रहार गरेको थियो, यहाँ काटेको थियो, यहाँ काटेको थियो, यो हातहरू सबै धुजै धुजा पारेको थियो होइन। अनि रगतको खुन एकदम बगिराखेको थियो, अनि बगिराखेको थियो। अनि त्यतिकै अनि हामीले ल्याएर हिजो आज उज्यालो हुँदा
जस्तो श्रीमान श्रीमती अनि छोराको लास कि अलिक फरक फरक ठाउँमा थियो, जस्तो कि हामीले भिडियोमा पनि देख्यौँ, फोटोमा पनि देख्यौँ, आमा र छोराको लास भने खोलामा सँगसँगै थियो भने श्रीमानको शव त्यहाँनिर देखिँदैन थियो, अलिक परतिर हो, कति पर हो?
श्रीमानको लास लगभग 100 मिटरभन्दा परै हो, कराउँदा नसुने किनभने माझमा डाँडो होइन, अब पर बाँसघारी परतिर, अनि आमा छोरा चाहिँ तलै
ए हजुर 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 हजुर
खोलामा नकराउँदा पनि नसुन्ने। अब त्यहाँ त्यता वरिपरि मान्छे भए त सुनिन्थ्यो होइन, तर कोही पनि त्यति बेला अब भात खाने बेला टाइम भयो होइन।
हजुर हजुर हजुर
उहाँहरू खेत गोडेर आमाहरू दुईजना आमाहरू चाहिँ खेत गोडिरहेको उहाँहरू अब आफ्नो घरको स्थिति, भात खानु पऱ्यो, बाख्रा कुखुरा खोल्नु पऱ्यो होइन। आउँदाखेरि अब छोरा चाहिँ माथिबाट गएछ, उसलाई उहीँ कब गरिहाल्यो, अनि उता झरेर छोरालाई नि मार, आमालाई पनि मार।
तपाईँको त्यो मिलेको गाउँ समाजमा यति ठुलो जघन्य अपराध घट्ला भन्ने तपाईँहरूले कहिले सोच्नु भएको थियो?
कुनै कुनै हामीले सोचेको थिएन,
नरबहादुर बस्नेतको क्रियाकलाप योभन्दा अगाडि पनि आपराधिक क्रियाकलाप त्यस्तो थिए?
त्यस्तो थिएन, त्यस्तो केही थिएन, त्यस्तो केही थिएन। त्यही बात विवाद मात्रै भएको, नभएदेखि त्यस्तो केही थिएन। त्यहाँदेखि चुपचाप कुनै त्यस्तो कुरा हल्ला पनि सुनिएन होइन। एक्कासी यस्तो घटना भयो।
उहाँ मृतक राजकुमार बस्नेतको बहिनी हुनुहुन्छ।
के एउटा मान्छे सपनामा देख्ने बित्तिकै त बोक्सी नै हुन्छ र? के बोक्सी नै हुन्छ? हामीले कोही मान्छे सपनामा देख्यौँ भने त बोक्सी नै भन्ने आरोप लगाउँदै हिँड्न पाइन्छ र?
नेपालमा तडपाई तडपाई त कुखुरा पनि मार्न पाइँदैन, कुखुराको चल्लालाई पनि तडपाई तडपाई मार्न पाइँदैन भन्ने यहाँ त लखटी लखटी मारेको अवस्था छ भनेपछि
पाइँदैन पाइँदैन।
त्यसलाई रिसिभी भए त त्यसलाई रिसिभी भए ठाउँ थियो, प्रशासन थियो, समाजहरू थियो, कानुन थियो, त्यसले ज्यानै सबै सन्तानै किन मारिदियो? हाम्रो
त्यही एउटा भाइलाई पनि छोडिदिएको भए त एउटा हुन्थ्यो नि त, हामी उ गर्न सक्थ्यौँ होइन।
भाइको भतिजो छोडिदिएको
त्यसले पैसा नै चाहिएको थियो भने माग्नु पर्थ्यो नि त, समाज राखेर पैसा मलाई यति चाहिएको छ भनेर मागेको भए पनि दिन सक्ने अवस्था थियो नि त।
हामीहरूलाई किन यस्तो भएको नि?
त्यसले किन त्यस्तो गर्यो? त्यत्रो नाबालिका नानीहरूलाई कसले सम्हाल्ने, ती हजुरआमाहरूलाई कसले सम्हाल्ने हो भन्नु त?
अब त्यो साथै हेर्नु, त्यो साथै चाहिँ उहाँलाई त्यो जो बाल ती दुईवटी भान्जीहरू, त्यो मेरो बहिनी पर्छ जुन मर्ने भनेको होइन, ती
अनि बिचरा दुईटा बच्चाहरू चाहिँ हुनुहुन्छ त्यहाँको बिचल्ली हुने भयो है।
सर अनि त्यसले के भनेको छ भने नि, 3जना त मारे, अझै 4जना मार्न बाँकी छ भनेर भन्छ,
दुईटी बहिनीहरू छन्।
प्रहरी खोरमा छिरिसक्दा पनि अझै उसको दम्ब यति ठुलो छ कि अझै निस्केर आएर अझै एकजना
एउटा
अझै 4जना मार्न बाँकी छ भनेर
मार्छु भन्छ।
सुन्नु न त, अब सुन्नु न, त्यो प्रहरीको खोरमा परिसकेको छ, त्यसलाई कानुनी कारबाही हुन्छ नै होइन।
भन्छ।
तर त्यतिले मात्रै अब त्यहाँको अभिभावक नै गुमाइदियो। अब बाबा मम्मी दाजु सबै गुमाएपछि साना भएका त्यो एउटा 9 वर्ष र एउटा 7 वर्षका साना नानीहरू छन्, छोरीहरू छन्। अब तिनीहरूको लालन पालन, भरण पोषण, शिक्षा दीक्षा चाहिँ अब नेपाल सरकारले हुन्छ अथवा स्थानीय सरकारले हुन्छ अथवा त्यही जो जुन खदुकी मान्छे छ जसो त्यसकै जयजताबाट चल अचल सम्पत्तिबाट भए पनि ती बालबालिकाको बाँकी जीवन त्यो पुरा गरिदिनुपर्छ, उनीहरूको शिक्षा दीक्षा पुरा गर्नुपर्छ। र वृद्ध भएका आमाहरूलाई पनि अब कसरी हुन्छ जसरी पनि उनीहरूलाई बाँकी जीवन चाहिँ त्यो गर्न सक्नुपर्नेछ र त्यसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने लाग्छ मलाई पनि।
व्यवस्थापन गर्नु
त्यो होस् भन्ने चाहन्छु म पनि, मेरो पनि बहिनी हो, काकाको छोरी, त्यसैले अब त्यो अवस्थामा पीडामा म पनि त्यहाँ पुगेर आएको। त्यसले चाहिँ
दुईजना छोरीहरू बाँच्न सफल भए। ती छोरीहरूले नयाँ जीवन पाएको जुन अवस्था छ, अब उनीहरूको जिन्दगी चाहिँ एउटा आधारविहीन भएको हिसाबले अब कसले चाहिँ संरक्षण गर्छ त, कसले चाहिँ पालन पोषण गर्छ त भन्ने कुराको चिन्ता त तपाईँहरू गाउँलेहरूलाई छ, यो हुनु स्वाभाविक पनि हो।
पाए हजुर भयो, अभिभावकविहीन भइसक्यो। हजुर हजुर, त्यसको चिन्ता पनि हामीलाई भयो। हजुर, सबै समाज
र तपाईँ भन्नुहुन्छ स्थानीय सरकार, नेपाल सरकारले यो कुरामा ध्यान दिनुपर्छ भनेर तपाईँ भन्नुहुन्छ।
मेरो मेरो मेरो
पक्कै पनि यहाँदेखि मैले स्थानीय सरकारलाई भन्न चाहन्छु, वडा अध्यक्षज्यूलाई भन्न चाहन्छु, मेयर साहबलाई भन्न चाहन्छु, यो कुरामा तपाईँले ध्यान दिनुहोला। यहाँ आएर मैले यसरी रिपोर्टिङ गरिरहँदा ती दुईजना बच्चाहरूको बिचल्ली भएको मैले देखेँ भने यो माइक लगेर तपाईँको अगाडि गएर मैले प्रश्न गर्नेछु, किनभने ती बच्चाहरू पनि तपाईँका बच्चाहरू हुन्, तपाईँका जनता हुन्।
अब दुई आमा, दुईटी बुढी आमाहरू हुनुहुन्छ अनि दुईटा साना नाबालिका केटीहरू छन्।
नाबालिका छन्।
ती चारजनाको अभिभावक नै गुमाइसकेपछि अब त्यसको अभिभारा चाहिँ अब कसैले गर्न नसक्ने भएपछि कि कोही नभए कि त्यसैको चल अचल सम्पत्तिबाट चाहिँ तिनीहरूको भरण पोषण गर्नु पर्यो, कि त्योबाट असम्भव छ यदि नीति नियमले त्यो मान्दैन, त्यो ठहर लाग्दैन भने नेपाल सरकार नेपाली जनताको अभिभावक हो। त्यसकारण नेपाल सरकारको स्थानीय तह अथवा सङ्घ प्रदेश जसले हुन्छ उनीहरूको बाँच्न पाउने अधिकारलाई हनन नगरिकन उसको चाहिँ शिक्षा दीक्षा गरेर उसलाई आफ्नो खुट्टामा उभ्याउन सक्नेसम्म चाहिँ बनाइदिनुपर्छ भन्ने हाम्रो आवाज हो, हाम्रो माग हो।
यति ठुलो घटना घटिरहँदा ती बालिकाहरू कसरी बाँच्न सफल भए, कस्तो अवस्थामा उहाँहरू हुनुहुन्थ्यो र बाँच्न सफल हुनुभयो, यसबारे थोरै भनिदिनु न।
तिनजना चाहिँ उहाँहरू खेत गोड्न जानुभएको थियो र उहाँहरूलाई चाहिँ त्यो दुश्मनले जसरी मार्न सफल भयो, ती दुईवटा नानीहरू चाहिँ त्यो दिन हिजो शुक्रबार परेको हुनाले स्कुल गए। स्कुल गएको कारणले चाहिँ उनीहरू चाहिँ त्यो आमा बुवासँग काम गर्न जान पाएन, त्यसैले पछि लागेर जान पाएन, त्यसैले बाँच्न सफल भएका हुन्। नत्र भने ती पनि गएका भए तिनलाई पनि पक्का त्यसले छोड्ने थिएन होला जस्तो लागेको थियो।
यति धेरै घटना घटिरहेका छन्, यी घटनाको रिपोर्टिङ म ठाउँ ठाउँ गएर गरिरहेको छु, तर पनि यहाँ कुनै किसिमको नियम बनेको छैन। हामीले यो कुरा भन्नु त पुराण सुनाउनु बराबर नै भइरहेको छ। यो कानमा तेल हालेर बस्ने सरकारको लाचारीपनले गर्दा यस्ता किसिमका घटनाहरू दिनदिनै घटिरहेका छन् र एक दिन यही घटना तपाईँको घरमा घट्ला। नेताज्यू, याद गर्नुहोस्, नियम अहिलेदेखि नै बनाउनुहोस्। यस्ता किसिमका अपराध गर्नेहरूलाई कुनै पनि हालतमा छाड्नु हुँदैन, फाँसीकै सजाय दिनुपर्छ, तडपाई तडपाई झुन्नाई झुन्नाई मार्नुपर्छ।
जसरी यहाँ हाम्रो दिदी भिनाजु या छोरोलाई जसरी मारेको त्यसलाई पनि त्यसै गरी तडपाई तडपाई मार्नु परोस्। र त्यो मान्छे कस्तो छ होइन, त्यसको घर परिवार कस्तो छ, त्यसलाई पनि परिवारको माया लाग्छ कि लाग्दैन? उसको पनि दिदीबहिनी होला नि, उसले पनि
चौकीमा राखेर चौकीबाट बाहिर निकाल्नुपर्छ अनि मात्रै।
बिचरा पानीले पानी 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 ल्याऊ त, पानी
पानी पानी दुईचोटि बेहोस भइसक्नु भएको मान्छे त
उता अलिक खुल्लामा लैजानु, खुल्लामा। आफूलाई सम्हालेर बोल्नु होला। यो अवस्थामा मैले प्रश्नहरू गर्न पनि म सक्दैन, तर न्यायका लागि तपाईँहरूको आवाज सम्बन्धित ठाउँमा पुग्नुपर्छ भन्ने हिसाबले मात्र म आएको। यो कुरालाई तपाईँले बुझ्नु होला, सम्हाल्नु प्लिज।
मृतकको कसरी हुन्छ उद्धार होस्, ती दुईटी भएका भान्जीको अनि दुईटी भएकी आमाको कसरी हुन्छ त्यसलाई कानुन बमोजिमको कारबाही होस्।
यो घटना पनि रहस्यमय जस्तो छ होइन?
यो घटनाको रहस्यमय हो होइन, यो
जस्तो एकजना व्यक्ति त यहाँ समातिए, तर यस पछाडि अन्य व्यक्तिहरू छन् कि यो प्लान बनाउने व्यक्तिहरू पनि अपराधी नै हुन्।
छन्, यसलाई छानबिन हुनुपर्छ। जबसम्म काटेर 2 घन्टा 2.5 घन्टाको अन्तरमा त्यो मान्छे आइपुग्यो भने योजना त्यो हुन्छ।
योजना बिना त्यति एक्लै गर्न सक्छ?